लेखेछ नि यो प्रार्थनाले छुटकारा पाइन्छ भनेर। अनि त्यो प्रार्थनाको छुटकाराको प्रार्थना त्यो वचनलाई एउटा दुइटा मनमा राखेर अनि उ गऱ्यो भने कोही कोही बेला यस्तो ढाड कम्मर दुख्दा, टाउको दुख्दा, रिङ्गटा लाग्दाखेरि फेरि निको पनि हुन्छ।
होइन, यीशुको नाममा निको त हुन्छ, यीशुको नाममा तिनीहरूले नि यीशुको नाम लिन्छन्, तर उद्धार र मुक्ति चाहिँ यीशु ख्रीष्टलाई भित्र राख्नुपर्छ। अनि भित्र राख्नु भनेको चाहिँ उहाँ परमेश्वर सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ। जस्तो यीशु जानुभयो, स्वर्गारोहण हुनुभयो, त्यही बाइबलमा छ। तपाईँले के भन्छ प्रेरितको पुस्तक 1:8 पढ्नुभयो भने, अनि उहाँले चाहिँ पवित्र आत्मा दिनुभएको छ। अनि पवित्र आत्मा चाहिँ जब आएपछि तपाईँले सारा जगतमा यीशुको सुसमाचार सुनाउने अधिकार दिएको छ। यस्तो छ क्या, यहाँ उल्टो बनाएका छन् सबै। कति मान्छे अब के भन्छ क्रिस्चियनहरू भनेर हुँदैन,
हाम्रो नि बाइबल भन्न दिँदैनन्, पवित्र शास्त्र भन्नुपर्छ के।
बाइबल भन्न दिँदैन, पवित्र शास्त्र, पवित्र बाइबल पनि भन्दैनन्।
पवित्र शास्त्र मात्रै भन्ने, अरू त्यो बाइबल लेखेछ यसमा बुकमा, तर पवित्र बाइबल भनेर नभन्ने, पवित्र शास्त्र भनेर भन्ने भनेर लाउँछन् के।
तिमीलाई त्यो दिन आइहाल्छ। अब तपाईँ तगारा हुनु न, त्यहीँनिर मजाले परमेश्वरले तपाईँबाटै काम गर्नु। हाम्रो एउटा सच्चाईको दाइ यहाँ अगमवक्ता भइसक्यो। अघि हिजो हेलिकप्टर झरेको देख्नुभयो, आज गाडी पल्टेको देखेर अघि यहाँ भिडियो आइसक्यो गाडी पल्टेको।
हजुर।
अनि त्यसले गर्दाखेरि टेन्सन नलिनु है। उहाँ पनि सच्चाइलाई छोडेर मसँग लागेपछि उहाँ ऊ सेवक हुनुभएको यतै।
हजुर हजुर, जय मसीह, जय मसीह।
अब जय मसीह, अब जय मसीह भन्ने, अब यीशुलाई पछ्याउने
फेरि फेरि गर्न पर्छ।
ग्रहण गर्नुपर्छ।
पढेर सुनाइदिनु न, यो पढेर सुनाइदिनु त।
32मा लिनुपर्छ। ए उनीहरूलाई थाहा छ नि, जसले यूहन्ना के भन्छ 3:36 जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ।
खतरा वचन,
यूहन्ना 6:36 पढेर तिनीहरूलाई सुनाइदिनु क्या एकचोटि गएर।
कतिचोटि वचन भन्दाखेरि मलाई चाहिँ ठिस गराउँछन्, यो त होइन मिलाएर अलिक थपेर भन्न
होइन, अब तपाईँले के गर्ने यहाँ सुन्नु, उहाँ दाइ त लमजुङबाट यहाँ यत्रो सेवक हुनुभयो, तपाईँ त झन् नजिकै रहेछ।
मेरो
क्या अरे तपाईँको ठाउँ क्या अरे?
नवलपरासी बर्दघाट।
नवलपरासी। दाइ लमजुङ जाँदाखेरि नजिकै हो लमजुङ र दाइ।
नजिकै नजिकै हो।
अब दाइ त्यता आउनुहुन्छ, अब एकदम मिलेर प्रभुमा प्रार्थना गर्ने, बत्तिसमा लिने, प्रभुमा रहने, अनि अरू त छोडिदिने। त्यो दुष्टले चलाएको प्रभु खतरा पो छ त आउने दिनमा खालि।
त्यहीँ उसका गैँडाकोटको मेरो के अरे जेठान दाई हुनुहुन्छ, मेरो घर अस्ति आउनुभएको थियो। मैले अस्ति नै विदेशबाट प्रार्थना गरिदिएको, उहाँको कलेजो नै पुरा ऊ भएर पछि बनाउनु भएको, के अरे बनेको होइन। अनि छोपेर ढाल्ने, बिहोस हुने, ए पागल हुने, त्यस्तो हुनुहुँदो रहेछ। त्यस्तो हुँदा पनि मसँग भेटेर जब बुढीले भनिदिन्छन् अनि प्रार्थना गर्दैछ पाठेर छुटकारा भएर अहिले गरन, अब भरे गरन गर्ने भन्नुभएको छ 6:30 बजे।
हलेलुया। त्यस्तो
यस्तो त
उनीहरूले प्रार्थना गर्न त गर्ने, तर ऊ नै छुटकारै नभएको एकदम। अनि परमेश्वरले डाइरेक्ट एक दिन त बाघ आएर पो उहाँको आडामा त बाघ बसेको अरे आएर, त्यो रक्षक परमेश्वरले हेर्नु न यस्तो दूतहरू पठाउनु भएको है। अनि त्यहाँदेखि अहिले छुटकारा भएर कति
घरमा पनि समस्या के अरे।
अब
राम्रो हुनुभयो। अब त बाबु म त जान्न, मैले त नजानेर रहेछ, नबुझेर रहेछ भन्नुभयो।
सुन्नु, अब तपाईँले जो मुठी खोल्नुभयो तिनीहरूले त्यो सोही ठाउँमा भएन, सोही ठाउँमा भएको भने तपाईँको जीवनमा आशिष। मुठी खोल्नुपर्छ। सोही मैले अघि भने तपाईँलाई, सारा जगतको मान्छेले पूजापाठ धर्म कर्म गर्छ, पैसा बेगर हुँदैन, तर हाम्रो येशू ख्रीष्टलाई बोकेर हिँड्ने है। फेरि क्रिस्चियनमा पनि म भन्दिनँ, यीशुलाई बोकेर हिँड्ने, यीशुमा रहनेहरूसँग जुटेर मुठी।
हजुर हजुर।
उहाँ ऊ कतारमा ड्राइभर हुनुहुन्थ्यो, मलाई हिन्दूमा हुँदाखेरि मुठी खोलेको मान्छे अहिले अगमवक्ता भइसक्नुभयो, 3 वर्ष भयो। त्यसले गर्दा मैले नि बत्तिसमा दिएको, त्यसले गर्दाखेरि अब प्रभुमा रहनु, अरू सबै छोडिदिनु, कहीँ जानु पर्दैन। अनलाइनमा अफलाइनमा जोडिराख्नु। म त्यहाँनिर राम्रो खालको मण्डलीमा अथवा त्यहीँ तपाईँकै घरबाट भोलि सङ्गति हुन्छ, म मिलाइदिउँला सबै, टेन्सन।
के हो नि यहाँ यी भजन सङ्ग्रह पुस्तकमा, पुत्रलाई चुम्बन गर नत्र त उहाँ रिसाउनु हुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। अरे ल हेर्नु त, पुत्रलाई चुम्बन गर, नत्र त परमेश्वरको क्रोध तिमीहरूमाथि आउँछ अरे।
अनि
ल हेर्नु त, यो पुरानो करारको भजन सङ्ग्रहको 2:12।
त्यसले गर्दा ल तपाईँले खोजेको अनि तिनीहरूले तपाईँलाई उल्टो झुटो शिक्षा बताएको सबै कुरो मिलेछ। अब तिनीहरूले बाइबल नपढी झुटो शिक्षा बताउने, तपाईँले सोही भन्दाखेरि तिनीहरूलाई रिस उठ्ने, त्यो त शैतानलाई रिस उठिहाल्छ। अब तिनीहरूको त्यो बाइबल त बढाउन घटाउन मिल्दैन। प्रकाशको पुस्तक 22मा लेखेको छ, 18-19मा, जसले बढाउन र घटाउँछ, क्रिस्चियन, मैले भन्दैछु क्रिस्चियन पनि किन नहोस्, बढाएर घटाएर प्रचार गर्नेहरू स्वर्गमा इन्ट्री नै हुँदैन, नर्क जाने हो
सबै क्रोध तिनीहरूमाथि खनिन्छ भने विपत्ति।
सबै कुरो। त्यही भएर अब तपाईँ चिन्ता नलिनु, जोडिराख्नु। हुन त अब भोलि म उता गइहाल्छु, के भन्छ 24-25 तारिक फर्किन्छु, अनि जुट्नु, अनि तपाईँको लागि त्यहाँनिर अब बन्दोबस्त गर्दै लानु।
म त तपाईँले बोलिरहनु भएको थियो, त्यही भएर म सुनिदिनु भनेको।
तपाईँबाटै प्रभुले काम गर्नुहुन्छ, तपाईँलाई हेल्प गर्ने हामीले सेवकहरू हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ राम्रो मसँग, उहाँ दाई हुनुहुन्छ लमजुङमा। अब उहाँ विदेश नजाउन्जेलसम्म त्यहाँनिर तपाईँलाई बताउने सिकाउने उहाँको भाइको अरे साडु भाइ, साडु दाई त्यहाँ हुनुहुन्छ।
दाइ, जेठान दाइ।
त्यहाँ सबैजना मिलेर अब त्यो अरू मण्डलीमा होइन, आफै तयार हुँदै जाने, पछाडि प्रभुले जसरी अब सेवकाई दिनुहुन्छ त्यसै गरी सेवकाई गर्दै अगाडि बढ्ने है, बुझ्नुभयो नि?
हजुर, हाम्रो घर परिवारको लागि पनि प्रार्थना गरिदिनु है।
ल ल। अनि के भन्छ हजुरको श्रीमान कहाँ हुनुहुन्छ? के अरे माइत त तपाईँको?
माइतीका पोखरेल हुन् थर।
पोखरेल। ए पोखरेलको छोरी एकदम तगडा हुनुहुँदो रहेछ। ल हाम्रो गाउँमा चाहिँ मानिस आफै भागेर परमेश्वरले बोलाएर जनावरलाई मारेर छालाको कपडा लगाइदिएर अनि अदनको बगैँचाबाट निकालेर अनि मानिसलाई लखेटिदिएका छन्। अनि मानिसले त्यहाँदेखि परमेश्वर र मानिसको सम्बन्ध टाढा भयो।
भयो।
जस्तै मानिस यो कपडा लाउँदैनथे मानिसहरू, जस्तै तपाईँको बच्चा जस्तो जन्मिएको थियो त्यस्तै थिए, महिमाको शरीरमा थिए, कपडा लाउँदैनथे। बाइबलले भन्छ मानिस नाङ्गै थिए, तर त्यो नाङ्गो चाहिँ परमेश्वरको महिमाको वस्त्र थियो। सुन्नुहोस् है। अनि मानिस उत्पत्ति 3मा भागे, अनि फेरि परमेश्वरले के गर्नुभयो भने पुत्र पठाउनु भयो। मतलब परमेश्वरले अगमवक्ता यशायाद्वारा 7:14 पुत्र भनेर, अनि त्यो पुत्र चाहिँ मोतीको 1:21 चाहिँ यीशु ख्रीष्ट नाम भएर जन्मिनु भयो कन्या मरियमको पेटबाट। अनि त्यो चाहिँ किन जन्मिनु भयो भन्दाखेरि तपाईँ र हाम्रो पापको उद्धार गर्नको लागि।
आमेन, आमेन।
आमेन। सिधा भाषामा छ। अनि अहिले बाइबलमा के भनेको छ भने जसले यीशुलाई विश्वास गर्छ त्यो स्वर्गको धनी व्यक्ति बन्छ, पृथ्वीमा त्यसै आशिषित हुन्छ स्वर्गको उत्तम चिजमा। अनि यीशुलाई लिएर स्वीकारेर हिँड्ने व्यक्ति चाहियो फेरि वचनको। अनि त्यसले गर्दाखेरि त्यो कुराहरू म तपाईँलाई सिकाइदिन्छु। त्यसले गर्दाखेरि परमेश्वर पिता र मानिस अभिषेकी जनसँग जुटेपछि आत्मामा बढ्न थालिहाल्नुहुन्छ है। ल म प्रार्थना गरिदिन्छु म भोलि पर्सि।
पछाडि राख्नु टाउकोमा।
यो त हिजो हामीले हेरेको धेरै बेरसम्म।